के मान्छेहरूले सोसियल मिडियामा भने जस्तै आइपिओ भर्नको लागि कम्तीमा 50,000 नै चाहिने हो? यो कुरा धेरै हदसम्म गलत हो। Let me explain. पहिलो कुरा, आइपिओमा मिनिमम 500 किता भर्नुपर्ने नियम एसएमईको लागि मात्रै हो। मतलब जसको पेडअप सेयर क्यापिटल 25 करोडसम्मको छ। 25 करोडभन्दा बढी पेडअप सेयर क्यापिटल भएको कम्पनीमा पहिलेकै नियम मिनिमम 10 किता आइपिओमा भर्नुपर्ने नियम अहिले पनि छ। तर बोर्डले अर्थ मन्त्रालयसँग स्वीकृति लिएर यो क्यापलाई बढघट गर्न सक्छ। एसएमईको आइपिओहरूमा अब मिनिमम 500 किता एप्लाई गर्नुपर्छ। तर मिनिमम कति पैसा लाग्छ भन्ने कुरा फेस भ्यालु र इस्यु प्राइसमा निर्भर गर्छ। जस्तै कम्पनीको फेस भ्यालु 100 छ र इस्यु पनि 100 रुपियाँमै गरिरहेको छ भने मिनिमम 50,000को आइपिओ भर्नुपर्छ। तर अब 100 रुपियाँको आइपिओ निकालिरहेको छ भने पेडअप भ्यालु 50 रुपियाँ हुनेछ। मतलब 500 किता सेयर भर्नको लागि यो केसमा 50,000 चाहिने भएकोमा तपाईँलाई आइपिओ भर्ने बेलामा 25,000 मात्रै पे गर्नुपर्छ र बाँकी 25,000 अनपेड हुन्छ, जुन कम्पनीले पछि माग्न सक्छ। तर केही अवस्थामा योभन्दा बढी पनि माग्न सक्छ।